नमस्ते, म तपाईलाई एउटा युवकको पछुतोको कथा सुनाउन गइरहेको छु। कृपया केही समय ध्यान दिएर सुन्नुहोला है त। एउटा युवक थियो जो साँचो मायामा गहिरो विश्वास राख्थ्यो। ऊ सोच्थ्यो, एक न एक दिन उसलाई आफूलाई उपयुक्त केटी अवश्य भेटिनेछ। उसले धेरै समय पर्ख्यो, तर यस्तो कोही आइन्न। हरेक वर्ष क्रिसमसको बेला उसको पूर्व प्रेमिका भ्यान्कुभरबाट फर्केर उसलाई भेट्न आउँथिन्। उसलाई थाहा थियो त्यो केटी अझै पनि पुरानो माया बिउताउने आशामा आउँथिन्। उसले गलत सङ्केत दिन चाहँदैनथ्यो, त्यसैले प्रत्येक वर्ष ऊ आफ्नी कुनै साथी केटीलाई आफ्नी प्रेमिकाको अभिनय गर्न लगाउँथ्यो। वर्षौंसम्म यस्तो चलिरह्यो। हरेक वर्ष ऊ फरक फरक केटीलाई आफ्नो प्रेमिकाको नाटक गर्न लगाउँथ्यो। त्यसैले जब पूर्व प्रेमिका आउँथिन्, उनले सोच्थिन् अब ऊ उसको जीवनमा छैन। त्यो केटीले सबै कुरा शान्त भावले लिने कोसिस गर्थिन् जसरी देखिन्थ्यो, तर वास्तवमा उनी चुपचाप रोहिरहन्थिन्। गर्वले उनको मनको भावनालाई कहिल्यै देख्न दिन्नन्। हरेक क्रिसमसमा उनी आशाका साथ फर्किन्थिन्, तर हरेक पटक निराश भएर फर्किन्थिन्। अन्तत उनले निर्णय गरिन्, अब धेरै भयो, अब खेल खेल्न सक्दिन। एक दिन उनले युवकलाई सिधै आफ्ना भावना सुनाइन्। यति वर्ष बितिसके, तर म तिमीलाई नै माया गर्छु। त्यो युवक चकित भयो। उसलाई थाहा थियो त्यो केटीले उसलाई माया गर्छिन्, तर उसले कहिल्यै सोच्दैनथ्यो कि उनी यति स्पष्ट रूपमा माया व्यक्त गर्छिन्। उसले आफूले किन पहिले त्यो केटीलाई अस्वीकार गरेको थियो भन्ने सम्झ्यो, किनभने उसले आफूले खोजेको परिपूर्ण केटी उनी होइनन् भन्ने ठानेको थियो। त्यसैले उसले फेरि उसलाई निर्दयी ढङ्गले अस्वीकार गर्यो। 3 वर्ष बित्यो, त्यो केटी कहिल्यै फर्किन्नन्। उनीहरूबीच कहिल्यै चिठी पनि आदान प्रदान भएन। युवकले आफ्नो जीवनमा अघि बढ्न त खोज्यो, तर मनभित्र कतै उसले त्यो केटीलाई मिस गरिरहेकै थियो। क्रिसमस 1995मा ऊ आफ्ना साथीसँग पार्टीमा गयो, एक्लै। कसैले सोध्यो, हेर न, तिमी त यो वर्ष एक्लै आयौ, ती क्रिसमसको भ्यान्कुभरवाली केटी चाहिँ कहाँ छ? साथीको कुराले उसलाई केही भावुक बनायो, तर ऊ केही नबोली अघि बढ्यो। त्यही पार्टीमा उसले एउटा पुरानो साथी भेट्यो, जसलाई कहिले उसले आफ्नो प्रेमिकाको नाटक गराएको थियो। उनले मादक पदार्थ पिएकी थिइन्, केही जाँगरमा थिइन्। हेलो, यो वर्ष पनि कसैलाई प्रेमिकाको अभिनय गर्न नलिएको? उनले हाँस्दै सोधिन्। युवकले जवाफ दियो, अब आवश्यक छैन। अनि ती केटीले जिस्क्याउँदै भनिन्, ओहो, तिमीले त प्रेमिका भेटाइसकेछ जस्तो छ। त्यो वाक्य सुनेपछि ऊ स्तब्ध भयो। उसले महसुस गर्यो, साँचो कुरा त के हो भने उसले पहिले नै त्यो एकमात्र विशेष व्यक्ति भेटिसकेको थियो, जुन केटी थियो त्यही भ्यान्कुभरबाट आउने पुरानो प्रेमिका। त्यसैले उसले तुरुन्तै निर्णय गर्यो, अब उसलाई खोज्नुपर्छ। उसले तुरुन्तै फोन गर्न खोज्यो। त्यो क्रिसमसको साँझ थियो। अन्तर्राष्ट्रिय फोन लाउनु निकै गाह्रो थियो, तर उसले हार मानेन। रातको ठिक 12 बजे उसले लाइन जोड्न सफल भयो। उसले फोनमा आफ्नो साँचो माया व्यक्त गर्यो। त्यो केटी रोइन्। आश्चर्यजनक कुरा, उनले उसलाई अझै पनि माया गरिरहेकी थिइन्। युवक खुसीले भरियो। उसले निर्णय गर्यो, अब म भ्यान्कुभर जान्छु र नयाँ जीवन सुरु गर्छु। तर यात्रा तय गर्न 2 दिन अघि उसलाई ती केटीका बुवाबाट फोन आयो। उनले दुःखद खबर सुनाए। एक पियक्कड ड्राइभरसँग गाडी ठोक्किएर उनको छोरी अस्पताल गइन् र 6 घण्टापछि कोमामा रहेर बितिन्। युवक टुटेर खस्यो। उसले आकाशलाई दोष दियो, किन यति निर्दयी खेल, किन मलाई अन्तिमपल्ट उसलाई हेर्न पनि दिएनौ? उसले आफैलाई गाली गर्यो, किन यति ढिला भयो यो साँचो माया बुझ्न। सन् 1996मा यो घटना भयो। त्यसपछि उसले सधैँ पछुतो मानिरहेको छ। यस कथाबाट के नैतिक शिक्षा प्राप्त गर्न सकिन्छ भने, तपाईको जीवनमा जो कोही विशेष व्यक्ति छन् उनीहरूलाई माया गर्नुहोस्, सम्मान गर्नुहोस्। समय कहिल्यै कसैका लागि रोकिँदैन। पर्खनेहरूका लागि समय धेरै ढिलो लाग्छ, डराउनेहरूका लागि समय धेरै छिटो, दुखीहरूका लागि समय धेरै लामो, खुसीहरूका लागि समय छोटो। तर माया गर्नेहरूका लागि समय भनेको अनन्त हुन्छ। जीवनमा जे पनि कहिले पनि हुन सक्छ। त्यसैले पछुतो हुनु अगाडि नै सच्चो माया गर्नुहोस्, किनभने एक दिन तपाईले महसुस गर्न सक्नुहुन्छ, अब ढिला भइसक्यो। कथा सुनिदिनु भएकोमा तपाईलाई धन्यवाद।